안녕하세요, नमस्कार। अनलाइन क्लास बीपी सुवेदी च्यानलमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। केही समयको अन्तरालपछि फेरि तपाईहरू समक्ष उपस्थिति भइसकेको छु म बीपी सुवेदी। आज हामी इपिएस टपिक मोडेल क्वेसन अन्तर्गत 20 वटा रिडिङ प्रश्नको बारेमा छलफल गर्नेछौँ। क्वेसनमा प्रवेश गर्नुभन्दा पहिला यदि तपाईहरूले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस् र जति सक्दो यो भिडियो हेरिसके पछाडि जति सक्दो सेयर गरेर अरू साथीहरूमाझ पुर्याइदिनुहोस्। नबुझेको कुराहरू भएमा तलपट्टि कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नुहोस्। म पछि सरसर्ती हेरेर नबुझेका कुराहरूको जवाफ दिनेछु। अब म भूमिका नबाँधी प्रश्नमा प्रवेश गर्ने अनुमति चाहन्छु। सुरुमा छ इरेस साबन फिनखाने थुराखाल खाचाङ आलमाजुन गसुल खोरिसियो भनेको छ। 1 देखि 4 खाली ठाउँमा भित्र रहने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामी एकमा हेरौँ। एकमा दिएको छ अझै बसुरुल डड्डड दियो, अझै बसुरुल, यहाँनिर चाहिँ अझै बसुरुल डड्डड दिएको छ। हिजो बस थास भनेको चढेर होइसाए छिगा खेसयो, कम्पनीमा ढिला भयो, छिगा खादाबाट छिगा खेसयो भनेको छ है, कम्पनीमा ढिला भयो। थाउम बुथनुन अबदेखि बनरुल छाल वागिनेया केसुम्निदा, अबदेखि नम्बर राम्ररी चेक गर्नुपर्ने छ। वागिनेया केसुम्निदा भनेको चेक गर्नुपर्ने छ। अब यहाँ अप्सनमा हेरौँ। एकको आजिक भनेको अहिलेसम्म, मिरी भनेको पहिल्यै, खाक्कुम भनेको कहिलेकाहीँ, छालमोत भनेको गलत। अब तपाईहरूले नै उत्तर अनुमान गर्नुहोस् कुन हुन्छ होला। अवश्य उत्तर चाहिँ 4 को हुन्छ। किन भन्दा अझै बसुरुल छालमोत थास, हिजो बस गलत चढेर कम्पनीमा ढिला भयो। थाउम्बुथनुन बनोरुल छाल वागिनेया केसुम्निदा, अबदेखि नम्बर राम्रो रिचेक गर्नुपर्ने छ। 4 को उत्तर है। म 2 मा गएँ। इबन 2 को अझै छुमुनहान फोजाङजीगा फाङ्गुम थोछा खेसयो। अझै छुमुनहान फोजाङजीगा फाङ्गुम थोछा खेसयो। हिजो अर्डर गरेको ऱ्यापिङ पेपर भर्खर आइपुग्यो। इजे अब डडड फोजाङ छागाबुल सिजा घार्याको हाम्निदा। अब डडड प्याकिङको काम सुरु गर्ने विचार छ। फुजोक हानिका भनेको अभाव भएकोले, केकुतानिका दुईले चाहिँ केकुतानिका भनेको सफा भएकोले, छुङबुनानिका पर्याप्त भएकोले, ताकताकानिका कडा भएकोले। अब यसको उत्तरको अनुमान तपाईहरूले गर्नुहोस्। छङदाबुन मेतपन इम्निका, यसको उत्तर कति हुन्छ होला? यसको उत्तर अवश्य 3 को हुन्छ, छुङबुनानिका। अब यहाँनिर चाहिँ अझै छुमुनहान फोजाङजीका फाङ्गुम थोचकेसयो भनेको हिजो अर्डर गरेको ऱ्यापिङ पेपर भर्खर आइपुग्यो, अब पर्याप्त भएकोले प्याकिङको काम सुरु गर्ने विचार छ। 3 मा गएँ म, साम्बन। 3 नम्बरमा हेर्नु होला। खुन्मु सिगाने छामकान छारीरुल। खुन्मु सिगान भनेको ड्युटी गर्ने समयमा, छामकान छारीरुल एकैछिन सिट सिट डट डट ओइछुल हाल्तेनुन फान्दुसी साङसाएगे फोगो आगो। ओइछुल हाल्तेनुन भनेको बाहिर जाने बेलामा, फान्दुसी साङसाएगे अनिवार्य सिनियरलाई, फान्दुसी भनेको अनिवार्य, साङसाएगे भनेको सिनियरलाई, फोगो आगो जानकारी गरेर हरागुल फादायामनिदा हराक भनेको अनुमति, फादाया हाम्निदा भनेको लिनुपर्छ। अप्सन 1 ले के भन्छ भन्दा छिउमेन्स भनेको हटाउँदै, छिउगना हटाउने वा फ्युगना खाली छोड्ने वा फ्युमेन्स खाली छोड्दै भनिएको छ। 정답은 몇 번입니까? तपाईहरुले उत्तरको गेस गर्नुहोस् त, कुन हुन्छ होला? यसको अवश्य उत्तर 3 को हुन्छ, फ्युगना। यो फ्युदाबाट गना जोडिएको छ, गना ग्रामर जोडिएर आएको छ है। फ्युदा भनेको खाली हुनु। अब यहाँ चाहिँ के भनियो फेरि, किन फ्युगना भयो त भन्दा म फेरि यसलाई सल्मेङ गर्छु, ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस्। खुन्मु सिगाने छामकान छारीरुल ड्युटीको समयमा एकैछिन सिट छोड्ने वा खाली छोड्ने वा ओइछुल हाल्तेनुन भनेको बाहिर जाने बेलामा अनिवार्य साङसाएगे फोगो आगो सिनियरलाई जानकारी गरेर हरागुल फादाया आम्निदा अनुमति लिनुपर्छ भनेको है। अब कामबाट कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै छोडेर बाहिर जाँदाखेरि चाहिँ के गर्नु पर्यो, अनुमति लिएर चाहिँ बाहिर जानुपर्छ भनिएको छ। अब हामी चाहिँ यहाँनिर चाहिँ 4 मा हेरौँ है, साबन 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के भनिएको छ भन्दा रियान्सी वा छनुन वान्जनुल हार्यागो हाम्निदा। रियान्जी र म चाहिँ वान्जन भनेको सटाई, सटाई गर्ने विचार छ खुरेस, त्यसैले छमसिम सिगाने लन्चको टाइममा डट डट उनेङे खागिरो हेसुम्निदा डट डट ब्याङ्कमा जाने निदो भयो। डट डट ब्याङ्कमा जाने निदो भयो भनेको छ। एकको फोथोङ भनेको प्राय, खाजाङ दुईले खाजाङ भनेको सबैभन्दा, ओरे भनेको लामो, ओरे लामो समय भनेको, खाच्छी भनेको सँगै। 정답은 몇 번입니까? यसको उत्तर कुन हुन्छ होला अनुमान गर्नुहोस् त। 정답은 4번입니다। ल 4 को हुन्छ है। किन हुन्छ भन्दा फेरि हेरौँ है। रियान्सी वा छनुन वान्जनुल आर्यको अमिदा भनेको रियान्जी र म सटाई गर्ने विचार छ, खुरेस छमसिम सिगाने, त्यसैले लन्चको समयमा सँगै, खाच्छी भनेको सँगै है, रियान र म दुवैजना सँगै भनेको उनीङ्गे खागिरो यसुमिदा ब्याङ्कमा जाने निदो भयो भनेको। ल हामी 5 नम्बरमा जाउँ। ओभन यी फ्योजिनुन मुसुन तुसिम्निका भनेको छ, यो सङ्केतको के अर्थ हो? अब हामी अप्सनलाई हेरौँ है। 1 नम्बरको अप्सन के भन्छ, यगिएस सोक्तोरुल छुरिस्यो, यहाँ गति कम गर्नुहोस्, घटाउनुहोस्, गति घटाउनुहोस्, सवारी साधनको गति घटाउनुहोस् है भनेको। पाल्ली उन्जन हाँसी भनेको छिट्टो ड्राइभिङ गर्नुहोस्। अरिनी थेरीको ओमेन आन थोइदा भनेको बच्चालाई बोकेर ल्यायो भने हुँदैन अरे। खिरुल खन्न मेन आन थोयो, बाटो काट्यो भने हुँदैन। यो कस्तो के को पिक्चर होला? यो तपाईहरुले अवश्य देखिसक्नु भएको पिक्चर छ। अरिनी फोहो भनेको यो स्कुल जुन हो, स्कुलको वरिपरि त्यो स्कुलको क्षेत्रहरूमा चाहिँ यो यस्तो चाहिँ सङ्केत देख्न सकिन्छ। त्यहाँ चाहिँ सवारी साधनको गतिलाई कम गर्नुपर्ने हुन्छ, त्यस कारणले यसको उत्तर चाहिँ 1 को भयो है। 1 को यगिएस, यो 1 को उत्तर भयो है। यगिएस सोक्तोरुल छुरिस्यो भयो उत्तर। युगबन 6 मा जाउँ। यी गसुन मसिमनिके, यो चिज के हो? यहाँ पिक्चर सरस्वती चिन्नी मात्रै है। यो चाहिँ यहाँ वैगुकिन थुङडोकजुङ त्यहीँ दिएको छ, वैगुकिन थुङडोकजुङ है। यो विदेशी दर्ता अथवा परिचय पत्र। ख्योसा भनेको टिचर, छोदुङ हाक्यो भनेको प्रावि, हानगुक इम्निदा भनेको कोरिया हो अरे। ल यसको उत्तर 1 को भयो। 7 मा जाउँ हामी। थाउम याकफङथुये थियान सल्मेङुरु मान्दुन गसुन मसिमनिका। तल दिएको औषधिको खामको बारेमा व्याख्यामा मिल्ने कुरा के हो भनिएको छ। मङ्नुन याक दिएको छ खाने औषधि, नाल्चा दिएको छ है, मिति इछन इसिप 5월 26일 दिएको छ। इरुम नाम दिएछ खिममिन्सु, 27세 दिएको छ है। यो से भनेको नि साल हो है, यो से भनेको वर्ष, 27 वर्षको हो। हारु दिनमा, यो जुन जुनमा गोलो लगाएको छ नि त्यो प्रयोग भएको छ है। यहाँ दिन त हान अनि थु अनि से बन दिएको छ। यो गोलो लगाएको है, गोलो लगाएको यो दिनमा चाहिँ दुई पटक हो भन्न खोजेको। गोलो लगाएकोलाई हामीले आधिकारिक मानिन्छ यहाँनिर। शिक्षाजन भनेको खानाभन्दा अगाडि कि शिक्षा हो भनेको यो गोलो लगाएकोलाई मान्नु पर्यो। शिक्षा हो, खाना खाएपछि चाहिँ अनि बल्ल औषधि खानुपर्छ है। उरी याक्कुक भनेको हाम्रो औषधि पसल भनेर लेखिएको छ। यो अब हामी यहाँनिर हेरौँ, अप्सनमा जाउँ है। एकको अप्सनले के भन्छ? खेमिन्सु सिगा आफुम्निदा खेमिन्सुजी बिरामी हुनुभएको छ अरे। यो यहाँ बिरामी भएको मान्छेको हो, इरुम दिएको छ खेमिन्सु, हामीलाई मिल्ने कुरा छ नि यहाँ एकै उत्तर हुन आयो है। अब दुईमा भनेको छ यागुल मक्कु फाबुल मक्सुमिदा औषधि खाएर भात खान्छ अरे। औषधि खाएर भात खान्छ होइन कि भात खाएर औषधि खान्छ हो। दुईको मिलेन। अनि तिनले के भन्छ? ओ होल इसिब साइरे याक्कुगे खासुमिदा अरे। पाँचौँ महिना 24 तारिकमा औषधि पसलमा गयो अरे। यहाँ पाँचौँ महिना 24 तारिकमा होइन, यहाँ कति तारिक दिएको छ? 26 तारिक दिएको छ। यो पनि मिलेन है। त्यस्तै हारुए हानबन यागुल मक्सुमिदा दिनमा एक पटक औषधि खान्छ अरे। दिनमा यहाँ दुई पटक भनेको छ, हारुए थुबन हो, त्यस कारणले यो पनि भएन, यो पनि भएन, यो पनि भएन। एकको उत्तर भयो है खिमसुसीगा आफुमिदा। फाल्बन 8 नम्बरमा हेर्नुहोस्, थाम गुरुफिए थ्यान सल्मेङ्ग्रो मान्दुन गसुन मसिमनिका। यो यहाँ ग्राफ दिएको छ। यो इपिएसको इक्जाममा कि त पाइ चार्टमा कि त यो स्तम्भमा चाहिँ अनिवार्य एउटा क्वेसन आउँछ। यो पत्ता लगाउने सजिलो ट्रिक पनि छ। यसमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भन्दा पहिला तपाईहरुको नजर सबैभन्दा धेरै कुन छ त्यसलाई हेर्नु पर्यो। अनि कि त त्यो पनि छैन भने सबैभन्दा कम कुन छ, अनि त्यो पनि एन्सरमा छैन भने तुलना गरेको पनि हुन्छ, यो भन्दा यो धेरै, यो भन्दा यो थोरै भन्ने तुलना गरेको पनि हुनसक्छ, वा त यति गुणाले धेरै भनेर भनेको पनि हुनसक्छ, गुणा पनि आउँछ, या त पहिलोले धेरै दोस्रोले धेरै भनेर भनिएको हुन्छ। यति मध्येबाट चाहिँ उत्तर परेको हुन्छ है। सबैभन्दा धेरै या थोरै कि तुलना गर्ने कि गुणाले धेरै कि त पहिलो दोस्रो भनेको हुन्छ। यो मध्येमा उत्तर जसै नै भएको हुन्छ। तपाईहरुले यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ है। अब हामी यसैलाई यहाँनिर हेरौँ के कसरी यसको उत्तर कुन होला त। यहाँ थोसी इन्गु र नोङछोन इन्गु दिएको छ। म यसलाई सर यहाँ हेरेँ, यो यहाँ जनसङ्ख्या दिएको छ है। अब यहाँनिर नोङछोनोरो सालको इन्धन चारन्दुरी छमजम मानाजीको इत्ता भनेको छ। यो नोङछोनमा चाहिँ बस्दै आइरहेका मान्छेहरू छमजम झन्झन मानाजीको इत्ता भनेको धेरै हुँदै गइरहेको छ अरे। यो नोङछोन चाहिँ धेरै हुँदै गएको छैन कि घट्दै गइरहेको छ। हेर्नुहोस् त, यो यहाँबाट चाहिँ घट्दै गइरहेको अवस्थालाई देखाएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नोङछोनको है, यहाँबाट घट्दै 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 तल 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 गएछ। यो चाहिँ एन्सर मिलेन है। दुईमा हेरौँ, इछन्याने नोङछोन इन्गु सुगा थोसी बोदा छक्ता। 2000 सालमा चाहिँ नोङछोनको जनसङ्ख्या सहरको भन्दा यो थोसीको भन्दा के छ, थोरै छ भनेको छ। हो, यहाँनिर हेर्नुहोस् त, यो थोसी इन्गुको भन्दा थोरै छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यसमा हेर्नुहोस्, यो थोरै छ, हेर्नुहोस्, यो धेरै छ, यो धेरै छ, यो माझ आयो, उत्तर दुईको मिल्न आयो है। यहाँनिर यसमा मैले भने उत्तर के कस्तोसँग यो तुलना गर्यो, यहाँनिर मैले भन्दा धेरै भन्दा थोरै पनि उत्तर हुन्छ है भनेको चाहिँ यसमा त्यही उत्तर हुन आयो। यसको उत्तर दुई भयो, यहाँ तुलना गर्यो, यसको उत्तर चाहिँ तुलना गरिएको, यहाँ सबैभन्दा धेरै सबैभन्दा थोरै भनिएन कि यहाँनिर तुलना गरियो है, यो दुईवटा कुरा भएको कारणले गर्दा तुलना गरियो। यो थोसी इन्गु र नोङछोन इन्गुको दुईवटा कुरा भएको कारणले गर्दा यहाँनिर तुलना गरियो। उत्तर चाहिँ 2 को भयो। 3मा चाहिँ अब 3मा नि हेरौँ, 3मा 3 को अप्सनले के भन्छ? 1980न्याने नोङछोनबोधा थोसी इन्गुगा थ मानात्ता अरे। 1980मा नोङछोन भन्दा चाहिँ थोसीको जनसङ्ख्या के छ? अझ धेरै छ अरे। छैन है, कम छ। थोसीवा नोङछोने सानुन सारामदुरे सुनुन हाङसाङ पिसुतेत्ता। थोसी र नोङछोनमा बस्ने मान्छेहरूको सङ्ख्या सधैँ उस्तै छ अरे, छैन, एउटा घट। यो नोङछोनको चाहिँ यहाँ के गरेछ? घट्दै गइरहेको छ। अनि थोसीको फेरि के भएछ? बढ्दै गइरहेको छ है। त्यही यहाँ फिसुतेत्ता भनियो, यो फरक उस्तै छ भन्यो, उस्तै छैन, फरक छ है। ल, यसको उत्तर 2 को भयो। अब हामी 9मा जाउँ है। खुएस 10번। 빈칸에 들어갈 가장 알맞는 것을 고르십시오। 9 देखि 10मा खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यहाँ पनि दुईवटा प्रश्न खाली ठाउँमै भर्ने आएको छ। यसलाई पनि हामी यहाँ ध्यान दिएर हेर्नुहोस् है त। अब यसलाई चाहिँ खुबनमा खुइमागेरुल किल्ते भनेको, खुइमागे भनेको कानमा लगाउने ठेडी है। ठेडी लगाउने बेलामा मन्ज खुइमागेरुल, पहिला कानमा लगाउने ठेडीलाई डट डट मान्दुम्निदा, डट डट बनाउनु पर्छ। खुथाउमे खुइए खुइमागेरुल वन्जनी मिरनक्को याक 15초 정도 누릅니다। खुथाउमे भनेको त्यसपछि, खुइए खुइमागेरुल वन्जनी, वन्जनी भनेको कानमा, कानको ठेडी चाहिँ, वन्जनी भनेको पुरा रूपले, पुरै, वन्जनी भनेको पुरै, मिरनक्को धकले राखेर याक 15 सेकेन्ड जति दबाउनुपर्छ भनेको छ, 누릅니다। चाल्बाया, यो चाल्ताबाट भनेको है, चाल्बाया भनेको छोटो भयो भने, छागाया सानो भयो भने, चाल्के छोटो हुने गरी, छाक्के सानो हुने गरी। ल, यसको उत्तर अनुमान गर्नुहोस् त कुन हुन्छ होला? 정답은 몇 번입니까? 정답은 4번입니다। ल, यो पनि 4 हो। यो सानो हुने गरी है, खुइमागेरुल किल्ते भनेको कानमा लगाउने ठेडी घुसार्ने बेलामा पहिला कानमा लगाउने ठेडी चाहिँ के गर्नुपर्छ? सानो बनाउनुपर्छ। अनि खुथाउमे खुइए खुइमागेरुल वन्जनी मिरनक्को याक 15초 정도 누릅니다 भनेको छ है। ल, 10번मा जाउँ हामी, 10 नम्बरमा हेरौँ। 형님이 डट डट, अब यहाँ 형님이 아버지 डट डट 돈을 받습니다। 형님이 भनेको दाइले, दाइले आबजी बुबा डट डट पैसा लिनुहुन्छ अरे। 받습니다 भनेको लिनुहुन्छ। एस यहाँनिर ध्यान दिनुपर्ने कुरा है, सबैको यहाँ अर्थ बाट छ है। यो एस भनेको के हो? यो पनि बाट, यो पनि बाट हो, यो पनि बाट, यहाँ पनि अर्को आएको छ। यसमा यहाँ खास यो अप्सनमा हुनुपर्ने यहाँ बुथ हो है, यो बुथ राखेको हो यो, ठिक छ। अब यहाँ एस भनेको नि बाट, एगेस भनेको नि, अब एगेस चाहिँ बाट, केस भनेको नि बाट, बुथ भनेको नि के? बाट। चारवटैको अर्थ के चाहिँ बाट, तर प्रयोग गर्ने तरिका चाहिँ, प्रयोग गर्ने ठाउँ फरक छ। अब एस चाहिँ यो ठाउँ सूचक शब्दसँग प्रयोग गर्नुपर्छ, एस स्थान सूचक शब्दसँग। एगेस चाहिँ जनावर र मान्छेसँग प्रयोग गर्न सकिन्छ भने केस भनेको मान्छेहरू मध्येको पनि उच्च आदरार्थी मान्छेसँग है, उच्च आदरार्थी भाषा जो हामी उच्च आदरार्थी व्यक्तिसँग केस प्रयोग गर्नुपर्छ। अब यहाँनिर आबजी दाइले चाहिँ बुबाबाट भनेपछि यहाँ केस हुने भयो उत्तर। बुबा के हो? उच्च आदरार्थी हो, त्यस कारणले केस लाग्यो। बुबा भनेको बुबालाई हामी उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ, त्यस कारणले केस प्रयोग गरिएको छ। बुथ भनेको पनि बाट दिएको छ।
ल हामी अब चाहिँ यहाँनिर चाहिँ 11 देखि 11에서 12 번 다음 खुरुल 읽고 무엇에 대한 글인지 고르십시오 भनेको छ। 11 देखि 12 तल दिएको हरफलाई पढेर के को बारेमा हो हरफ छान्नुहोस् भनिएको छ है। 11 मा हेरौँ, म यहाँ सर पढ्छु। 현금 인출기를 이용해서 외국어로 돈을 보낼 수 있습니다। ATM machine प्रयोग गरेर, 이용해서 भनेको प्रयोग गरेर, 외국어로 돈을 보낼 수 있습니다। विदेशतिर पैसा पठाउन सकिन्छ। ए 외국어로 भनेको विदेशतिर पैसा पठाउन सकिन्छ। 현금 인출기를 이용할 때는 ATM machine प्रयोग गर्ने बेलामा 외국어를 선택할 수 있습니다। विदेशी भाषा छनौट गर्न सकिन्छ। 그래서 त्यसैले 편리합니다 भनेको सजिलो हुन्छ। 그리고 수수료도 은행 창구보다 저렴합니다। र सर्भिस चार्ज ब्याङ्कको काउन्टरभन्दा 저렴합니다 भनेको सस्तो हुन्छ, सस्तो सुलभ हुन्छ भनिएको छ। अब यहाँनिर के को बारेमा होला यो व्याख्या गरिएको, यहाँनिर के को बारेमा होला तपाईहरुले उत्तर पत्ता लगाउनु पर्यो है। यसमा चाहिँ यो यहाँनिर सोम भएछ, यो सोङ्गुम हो है, सोङ्गुम, यो सोङ्गुम हो। अब यहाँ सोम छैन, यो सोङ्गुम। अब यो चाहिँ सोङ्गुम, एकले भन्छ सोङ्गुम, सोङ्गुम भनेको रेमिटेन्स, इप्कुम भनेको डिपोजिट, छुलगुम भनेको पैसा झिक्ने, वान्जन भनेको सटै। अब यहाँनिर चाहिँ के को बारेमा होला, यो व्याख्या के को बारेमा गरिएको छ भन्दा पैसा पठाउने बेलामा भनेको छ नि, यहाँनिर विदेशतिर पैसा पठाउने, सोङ्गुम भनेकै पैसा पठाउनु हो। त्यस कारणले यसको उत्तर कुन भयो, एकको भयो है, एकको उत्तर भयो। यसलाई यहाँ सोम होइन कि यसलाई सोङ्गुम भन्नु पर्यो है। ल अब हामी यहाँनिर चाहिँ 12 मा जाउँ। 청소와 빨래를 자주 해서 청결 유지해 주십시오। सरसफाइ र 빨래를 자주 해서 भनेको सरसफाइ र कपडा प्राय धोएर 청결 유지해 주십시오 भनेको सरसफाइ कायम राख्नुहोस्। 담배는 밖에서 피워야 थोइगो चुरोट चाहिँ बाहिर पिउनु पर्छ र खोसङबाङ्गा와 술을 마시면 안 됩니다। हल्ला वा रक्सी पियो भने हुँदैन। 그리고 나갈 때는 불을 꺼주십시오 भनेको छ र बाहिर जाने बेलामा बत्ती अफ गरिदिनुहोस् भनेको छ है। अब बत्ती अफ गरिदिनुहोस्, हल्ला नगर्नुहोस् अनि रक्सी नपिउनुहोस्, चुरोट बाहिर पिउनुहोस् हो भने अनि सरसफाइ कायम राख्नुहोस्। यो के होला? उत्तर कुन हुन्छ होला यो चाहिँ? एकले भन्छ 청결 भनेको सरसफाइ, क्युछिक भनेको नियम, तीनले भन्छ 관리 रेखदेख, 절차 भनेको प्रक्रिया। 정답은 몇 번입니까? यसको उत्तर कति होला? यसको उत्तर चाहिँ 2 को हुने भयो है, 2번입니다। 2 को उत्तर भयो। क्युछिक यो नियम हो। चुरोट बाहिर पिउने कुरा, हल्ला नगर्ने कुरा, रक्सी पिउन नहुने कुरा, बाहिर जाँदाखेरि बत्ती निभाउने कुरा, यो के हो? सरसफाइ हो र? होइन नि, नियम हो। त्यसलाई यसलाई हामी क्युछिक भनिन्छ है, यसलाई नियम भनिन्छ। त्यस कारणले 2번 उत्तर भयो। म 13 मा गएँ है। 13번, 13번मा चाहिँ यहाँ चाहिँ यो हरफ दिएको छ। यो हरफलाई पढेर तल चारवटा अप्सन मध्ये एउटा अप्सन छान्नु पर्यो है। म सर पढेँ। 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여 제사를 지냅니다। पाएको मान्छे बित्नुभयो भने प्रत्येक वर्ष बितेको दिनमा परिवार जम्मा भएर मोय 제사를 지냅니다 जम्मा भएर श्राद्ध गरिन्छ। 요즘은 많이 간소화돼서는 제사상에는 천, 나물, 과일, 고기 등 정성스럽게 만든 음식들을 올립니다. 요즘은 많이 간소화돼서나 यो भनेको छ। आजकल चाहिँ धेरै सरलीकरण भएकोले 제사상에는 श्राद्धको टेबलमा छन, नामुल प्यानकेक, सागसब्जी, ख्वाइल फलफुल, खोगी मासु, थुङ आदि इत्यादि 정성스럽게 भनेको पवित्र मनले भनेको चोखो चोखो आत्माले 만드는 음식들을 올립니다 भनेको बनाइएको खानेकुराहरू चढाइन्छ, यो श्राद्धको टेबलमा चढाइन्छ है भनेको। 명절 아침에 드리는 제사는 차례라고 합니다। चाडपर्वको बिहान टक्र्याइने छेसा श्राद्धलाई चाहिँ छारे भनेर भनिन्छ भनेको छ है। छारे भनेको चाडपर्वमा गरिने भयो। अब छेसा भनेको चाहिँ प्रत्येक बितेको वर्ष हो, प्रत्येक बितेको अथवा हरेक वर्ष बितेको दिनमा पारेर मनाइने के अरे गरिने भनेकै यो छेसा हो। छेसा भनेको नि श्राद्ध, छारे भनेको नि श्राद्ध, फरक त्यो हो है। छेसा चाहिँ प्रत्येक वर्ष बितेको दिनलाई पारेर गरिने श्राद्धलाई छेसा, तर चाडपर्वको बिहान टक्राइने श्राद्ध चाहिँ के हो? छारे। अब हामी यहाँ एकमा हेरौँ, 매년 돌아가신 날에 차례를 지냅니다। प्रत्येक वर्ष बितेको दिनमा 차례를 지냅니다, छारे गरिन्छ अरे। प्रत्येक वर्ष बितेको दिनमा छारे गरिँदैन कि छेसा गरिन्छ, त्यस कारणले यो मिलेन, एकको मिलेन। दुईमा हेरौँ, 매년 돌아가신 날에 제사를 지냅니다। प्रत्येक वर्ष बितेको दिनमा छेसा गरिन्छ हो। माझा यो दुईको उत्तर सही भयो है। यो प्रत्येक प्रत्येक वर्ष बितेको दिनमा छेसा गरिन्छ, श्राद्ध गरिन्छ, ठिक छ। तिनमा हेरौँ, तिनको सलमेङलाई पनि हामी हेरौँ। 명절 아침에 드리는 차례를 제사라고 ठ्याक्कै उल्टो भयो है। छारेबाट छेसा आउनु पर्थ्यो, यहाँ उल्टो भयो, यो मिलेन। अनि 정성스럽게 만든 음식들을 먹습니다। चोखो आत्माले बनाइएका खानेकुरा खाइन्छ अरे, खाइन्छ भन्दा पनि त्यहाँ चढाइन्छ भनेको है, यो पनि मिलेन। ल हामी 14मा हेरौँ है। 동료나 비슷한 직급의 사람 부를 때 이름에 씨를 붙이세요। 동료나 비슷한 직급의 भनेको सहकर्मी वा उस्तै, 직급 भनेको पद, उस्तै पदको मान्छेलाई बोलाउने बेलामा नाममा 씨 भनेको, 씨 भनेको जी भनेको, जी जोड्नुहोस् भनेको, 붙이세요 भनेको जोड्नुहोस्। 예를 들면 उदाहरणको लागि तुवानसी जस्तो तुवान नाम हो है, तुवानजी भनेको तुवानसी भनेको तुवानजी, छिउन्सी भनेको छिउन्जी, 이렇게 부르면 됩니다। यसरी बोलायो भने हुन्छ। 씨를 붙일 때는 성을 붙이지 않아도 됩니다। ल यो 씨 चाहिँ जोड्ने बेलामा चाहिँ 성 भनेको थर, थर नजोडे पनि हुन्छ है, थर जोड्न आवश्यक परेन। अब हामी चाहिँ यहाँ यो थर जोड्न जरुर परेन। जस्तो मानिलिउँ ओझा, ओझा जोड्न परेन, या अब प्रकाश ओझा, ओझा थर हो भने ओझा जोड्न जरुर परेन, प्रकाश मात्रै जोड्यो भने, प्रकाशसँग 씨 जोड्यो भने हुन्छ भनेको छ है यसले। अब हामी यसलाई सलमेङतिर हेरौँ है, यहाँ अप्सन दिएको छ। एकको अप्सनले के भन्छ, 이름에 씨를 붙이고 나서 성을 붙여야 합니다 अरे। नाममा 씨 जोडेपछि 성을 붙여야 합니다 भनेको थर जोड्नुपर्छ, थर जोड्न पर्दैन है भनेको छ माथि, यो मिलेन एकको। दुईमा हेरौँ, 비슷한 직급의 사람 부를 때 이름에 씨를 붙여도 괜찮습니다। 비슷한 직급의 भनेको उस्तै ओहदाको मान्छेलाई बोलाउने बेलामा नाममा 씨 जोडे पनि फरक पर्दैन अरे, ठिकै हुन्छ अरे। उस्तै ओहदाको मान्छेलाई चाहिँ हो, समान चाहिँ आफू सरहको भन्न खोजेको, आफू सरहकोलाई चाहिँ 씨 जोड्न सकिन्छ, जस्तो नाममा 씨 जोडेर बोलाउँदा फरक पर्दैन है। यो उत्तर चाहिँ हामीलाई यो मिल्यो। तिनमा हेरौँ, 회사의 직급에 비슷하면 직급의 씨를 붙여야 해요 अरे। कम्पनीमा पद उस्तै भयो भने, पद पदमा सी जोड्नुपर्छ अरे। पदमा सी जोड्ने होइन, पदमा त निम जोड्ने हो। हामी यहाँ माथि नभने तापनि पदमा कहिले पनि सी जोड्न मिल्दैन। नामको पछाडि सी जोड्नुपर्छ, पदको पछाडि चाहिँ निम जोड्नुपर्छ है, यो मिलेन। 4मा हेरौँ। होइसाएस सारामदुरी फुरुल्ते इरुमे निमिर फुच्छया मिदा। कम्पनीमा मान्छेहरूलाई बोलाउने बेलामा नाममा निम जोड्नुपर्छ, नाममा होइन है, इरुममा त सी हो, यो पनि मिलेन। हामी अब अर्को प्रश्नतर्फ लागौँ। 15번부터 16번 다음 설명에 알맞은 것을 고르십시오। 15 देखि 16 सम्म तल व्याख्यामा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यहाँ छोटो छोटो छ है, हेरौँ है त। नोप्नुन गोसेस ओल्लाखाल्ते सायङमिदा। उच्च ठाउँमा भनेको अग्लो ठाउँमा जाने बेलामा प्रयोग गरिन्छ अरे। होमी कुटो, नात हँसिया, खेदान सिँढी, सादारी भर्याङ। यसको उत्तर चाहिँ 정답은 몇 번입니까? कति होला यो? 3को हुन्छ कि 4को हुन्छ होला? यहाँ उस्तै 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 छ। अब यो हामीलाई यहाँनिर भन्न खोजेको 4को सादारी भयो है। खेदान भन्दा पनि सादारी अग्लो ठाउँमा जाने बेलामा चाहिँ प्रयोग गरिन्छ मात्रै भनिएको छ। यो प्रयोग गरिन्छ सादारी। अब हामी अर्कोतिर जाउँ है त, 16मा जाउँ। 공장에서 일을 하다가 사고가 날 수 있습니다। कारखानामा काम गर्ने क्रममा दुर्घटना हुन सक्छ। खुरेस छिल्लियोरुल हागी बोदा त्यसैले उपचार गर्नुभन्दा पहिला मिरी सागोरुल माग्नुन गसी होलसिन नासुनिदा। पहिल्यै दुर्घटना रोकथाम गर्ने कुरा एकदमै फाइन हुन्छ। नासुनिदा भनेको राम्रो हुन्छ, फाइन हुन्छ भनेको। आन्जन सागो अरे सुरक्षित दुर्घटना, सागोई साङवाङ दुर्घटनाको अवस्था। 3को अप्सनले भन्छ सागो छोङ्न्यु भनेको दुर्घटनाको प्रकार, सागो एबाङ भनेको दुर्घटना रोकथाम। 정답은 몇 번입니까? यो कुन हुन्छ होला? अब यहाँनिर चाहिँ 정답은 4번입니다। 4को हुन्छ उत्तर। किन 4को हुन्छ भन्दा यहाँनिर चाहिँ रोकथाम गर्ने कुराको बारेमा भन्दै यसले त्यो कुराको व्याख्या गरिरहेको छ। रोकथाम भन्ने बित्तिकै एरिया माक्ता आएको छ नि, यो माक्ता, माक्ता भनेको रोक्नु हो क्या, रोकथाम गर्नु। होलसिन नासुमिदा भनेको छ दुर्घटना हुनुभन्दा पहिल्यै चाहिँ यो कुराहरूसँग चाहिँ रोकथाम गरिनु के हुन्छ, राम्रो हुन्छ। 4को उत्तर भयो। हामी चाहिँ 17मा हेरौँ है। अब यसलाई 17मा गएँ म। सिप छिलबन 17 नम्बर। माङ्छी, यहाँ पिक्चर दिएको छ, माङ्छी घन, एन्साक्की ग्राइन्डर मेसिन, छाङदोरी किला उक्काउने हम्मर, सुफेना पाना। यो तपाईँले यो थाहा पाइसक्नुभयो, यो 4को उत्तर यो पाना हो। 18मा सिप फाल्बन छिउगे इरेजर, फोलपेन बलपेन, छा। छा भनेको स्केल हो है, स्केल। खाल भनेको चक्कु। के होला यो? सामबन 3को यो स्केल हो, छा, यो छा दिएको छ। सिप खुबनमा हेरौँ, 19 नम्बरमा जाउँ है यहाँनिर। अब यो 19को हेरौँ। थाउम थाना वा ख्वान्गे इन्दुन गसुल मुवासिमनिका। तल दिएको शब्दसँग सम्बन्ध हुने कुरा के हो भनेको छ। नुन एउटा, नुनको अर्थ यहाँ दुईटा दिएको छ, एउटा आँखा हो, एउटा हिउँ हो। मरी टाउको कपाल पनि बुझिन्छ, मरी खारालाई पनि बुझिन्छ। फुङ्दे भनेको चाहिँ ब्यान्डेज, फेब्रिक ब्यान्डेजलाई फुङ्दे भनिन्छ। अब यो तिनवटैको साझा क्रिया कुन हुन्छ होला? साझा, तिनवटैसँग मिल्ने साझा शब्द। छिदाको अर्थ हो, छिदा भनेको टिकटिक पारेर हिर्काउनु, पिदा भनेको यो पिदा भनेको मर्किनु, फोदा भनेको हेर्नु, खाम्दा भनेको, खाम्दाको पनि यहाँ तिनवटा अर्थ छ है। खाम्दा भनेको एउटा कपाल पखाल्नु, टाउको पखाल्नु, कपाल पखाल्नु, अनि अर्को आँखा बन्द गर्नु, अनि अर्को चाहिँ बेर्नु, ब्यान्डेज बाँध्नु भन्ने बुझिन्छ।
अब त्यसकारणले तपाईहरुले यसको एन्सर अनुमान लगाइसक्नुभयो। 정답은 몇 번입니까? 4번입니다। 4 को भयो। किन? नुनी, यो नुन खाम्दा भनेको आँखा बन्द गर्नु, मरी खाम्दा भनेको टाउको पखाल्नु अथवा कपाल पखाल्नु भन्ने बुझियो। फुङ्दे खाम्दा भनेको ब्यान्डेज बाँध्नु या ब्यान्डेज बेर्नु, बाँध्नु भनेको ब्यान्डेज लगाउनु भन्ने बुझियो। त्यस कारणले 4 को उत्तर भयो। म चाहिँ यहाँ अब 20 मा गएँ। 20번 다음 단어의 반대말을 무엇입니까? तल दिएको शब्दको विपरीत भाषा के हो भनिएको छ। खाचा। खाचाको अर्थ हो झुटो, झुटोलाई खाचा भनिन्छ। अब यसको उल्टो के हुन्छ? झुटोको त सत्य हुनु पर्यो नि, ट्रु हुनु पर्यो नि। खाचा भनेको फल्स हो, फल्स। फल्सको के हुनु पर्यो? ट्रु हुनु पर्यो। छिन्छा भनेको के हो? ट्रु, सत्य, साँच्चै भनेको छिन्छा। ल, उत्तरै एकको भयो यो चाहिँ। थान्सुन सामान्य, सिम्पल, पिदा मर्किनु, नुल भनेको सधैँ, अलवेज। ल, तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईहरुले जति सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कृपया म अरू अझै भिडियोहरू लिएर आउनेछु, अझै मोडल क्वेसन, नयाँ नयाँ मोडल क्वेसनहरू लिएर आउनेछु। यसरी नै सोलुसन सहित तपाईहरुलाई चाहिँ सहज हुने तरिकाले लिएर आउने कोसिस गर्नेछु। कृपया तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिने, सब्सक्राइब गर्ने, कमेन्ट गरिदिने, लाइक गरिदिने गर्नुहोस्। म यति भन्दै आजको क्लासलाई यहीँ अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद।